नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म नकुल अर्याल। राजनीतिक आवरणको बलमा अपराध गर्नेहरू सम्भवतः नेपाल प्रहरीका लागि सबैभन्दा ठूला चुनौती हुन्। राजनीतिक संरक्षणका आडमा वा राजनीतिक आवरण ओढेर गरिने अपराध र त्यसमा संलग्न अधिकांश अपराधीहरू असुरक्षाका प्रमुख कारण हुन्। खास गरी आपराधिक संगठनहरू राजनीतिक नाममा चन्दा फिरौती उठाउन र पेशेवर रूपमा अपराध गराउन क्रियाशील छन्। देशको तराई क्षेत्रमा यस्ता अपराधीहरूको बढी सक्रियता रहेको प्रहरीकै तथ्याङ्कले बताउँछ। तराई केन्द्रित अपराध पश्चात अब उनीहरू राजधानी छिरेका छन्। तराईलाई केन्द्र बनाएर अपराधमा लागेकाहरूले राजधानी केन्द्रित सक्रियतालाई सुरु गरेका छन् र उनीहरूको सक्रियता सलबलाएको छ। जनतान्त्रिक तराई मधेस मुक्ति पार्टी त्यस्तै एउटा संगठन हो जो राजनीतिक हैसियतका आडमा अपराधलाई बढावा दिइरहेको छ। राजनीतिक मागहरू अघि सारेर सरकारसँग राजनीतिक व्यवहारको माग गर्ने र पर्दा पछाडि अपराध बढाउने जनतान्त्रिक तराई मधेस मुक्ति पार्टीको पछिल्लो दुष्प्रयास भने प्रहरीले असफल बनाएको छ। सरकारसँग वार्ता गर्ने पार्टीको टोलीमै सदस्य रहेका अभय उपनाम गरेका कामेश्वर सिंह यतिबेला प्रहरीको फन्दामा छन्। भगत सिंह नेतृत्वको समूह मार्फत अपराधमा क्रियाशील कामेश्वरले पछिल्लो समय काठमाडौँ उपत्यकामा चन्दा आतंक मचाएका थिए। आफूलाई अन्डरवर्ल्ड डन दाउद इब्राहिमको मान्छे भनेर चन्दा उठाउने कामेश्वरले कसरी फैलाए चन्दा आतंक, यो हेर्नुहोस्।
राजनैतिक पार्टीको नाममा आपराधिक गतिविधि सञ्चालन गर्ने केही समूह अहिले प्रहरीको लागि सबैभन्दा चुनौती दिने समूह बनेका छन्। विभिन्न राजनैतिक दलको नाममा ती समूहहरूले आपराधिक गतिविधि सञ्चालन गरिरहेका छन्। तराईका क्षेत्रहरूमा सक्रिय रहेका ती आपराधिक समूहहरू पछिल्लो समय राजधानीमा सक्रिय हुन थालेका छन्। उनीहरूले राजधानीका विभिन्न स्थानमा आपराधिक गतिविधि सञ्चालन गरिरहेका छन्। प्रहरीले विगतमा सांगठनिक अपराधमा संलग्नहरूलाई मात्रै अपराध गर्नेहरूको कोटीमा राखिरहेको बेलामा केही भूमिगत समूहले गराएको आतंककारी आपराधिक गतिविधिले राजधानीलाई आतंकित बनाइरहेको छ। जनतान्त्रिक तराई मधेस मुक्ति त्यस्तो एउटा राजनैतिक पार्टी हो जसले राजनीतिको खोल ओढेर आपराधिक धन्दा सञ्चालन गरिरहेको छ। भगत सिंह समूहको यो आपराधिक समूहले सरकारसँग पटक पटक वार्ता समेत गरिसकेको छ, तर पनि उसको आपराधिक धन्दा चलिरहेको छ। पछिल्लो समय यस पार्टीका केही व्यक्तिहरू व्यापारीलाई धम्क्याएर पैसा असुल्ने काममा सक्रिय हुन थालेका छन्। आपराधिक गतिविधि सञ्चालन गर्दै आएको यस पार्टीबाट सरकारसँग वार्तामा बस्ने वार्ता टोलीका एकजना र उसैलाई सहयोग गर्ने एक महिला प्रहरीको फन्दामा परेका छन्। अभय उपनाम गरेको कामेश्वर सिंह नाम गरेको व्यक्ति केही वर्षदेखि तराईमा बसेर आतंक चलाइरहेको जनतान्त्रिक तराई मधेस मुक्ति भगत सिंह समूहमा सक्रिय थियो, तर उसको काम राजनीति गर्ने भन्दा व्यापारीलाई धम्क्याएर पैसा असुल्ने थियो। 31 वर्षीय कामेश्वर भोजपुरा राज्य प्रमुख भएर पार्टीमा सक्रिय भएको एक आपराधिक व्यक्ति थिए। उसको काम राजनीति गर्नुभन्दा आतंक फैलाइनु थियो। केही दिनदेखि रामेश्वरले केही व्यापारीलाई फोनबाट धम्की दिँदै पैसा मागेको खबर महानगरीय प्रहरी अपराध महाशाखामा पुगेको थियो। करिब 1 करोड रुपियाँ माग गरेको खबर पाएपछि महाशाखाका डीएसपी हृदय थापाको टोली अपराधीको खोजीमा लागेको थियो। काठमाडौँको एक व्यापारीसँग 1 करोड माग गर्दै धम्क्याएको खबर पाएको डीएसपी थापाको टोलीले कामेश्वर सहित एक महिलालाई विभिन्न स्थानबाट पक्राउ गरेको थियो।
हत्याको अभियोगमा फरार व्यक्ति लगायत हात हतियार लिई लुटपाट गर्न हिँड्ने व्यक्ति हरूको यो समूहलाई काठमाडौँको गेस्ट हाउसबाट, बागबजारको हिन्जुली गेस्ट हाउसबाट अपराध महाशाखा र जीप्रकाश सिराहाको टोलीले पक्राउ गरेको थियो र उनीहरू काठमाडौँमा सेल्टर लिएर बस्ने र यहाँ हाइड गर्ने हिसाबले वान्टेड र निकै रिनाउन्ड क्रिमिनलहरू र भूमिगत समूह सशस्त्र समूहसँग आबद्ध समूह भएको हुनाले यहाँ सेल्टर लिने हिसाबले आएको अवस्थामा तिनीहरूलाई पक्राउ गरेर जीप्रकाश सिराहा पठाइएको छ।
कामेश्वरको टोली केही समयदेखि राजधानीका व्यापारीसँग पैसा असुल्ने तयारीमा थिए। त्यसको लागि उसलाई सहयोगी पात्रको आवश्यकता थियो। उसको लागि काठमाडौँको नयाँ बजारमा सिलाइ बुनाइको काम गर्दै आएकी किरण कुमारी सिंह राजपूत सहयोगी पात्र बने। सामान्य काम गर्दै आएकी राजपूत केही रकम कमिसन पाउने आशमा कामेश्वरलाई सहयोग गर्न तयार भइन्। उनको काम राजधानीमा भएका व्यापारीको पहिचान गर्नु थियो। व्यापारीको पहिचान र सम्पर्क नम्बर दिने काममा किरण कुमारी सक्रिय हुन थाले। मुख्य योजनाकार भनिएकी किरण कुमारी सिंह राजपूतले विभिन्न व्यापारीको मोबाइल नम्बर जनतान्त्रिक तराई मधेस मुक्ति पार्टीको भोजपुरा राज्य प्रमुख अभय भन्ने कामेश्वर सिंहलाई उपलब्ध गराउन थालेपछि कामेश्वरले व्यापारीलाई धम्क्याउन थाले। कामेश्वर सिंहले तराई जनतान्त्रिक मुक्ति पार्टी ज्वाला सिंह समूहका सदस्य नन्दु यादव पटेल समेतलाई सहयोगको रूपमा प्रयोग गर्न थालेको खबर पनि प्रहरीलाई पुगेको थियो। उनीहरूले विभिन्न समयमा 919801194234 र 9811182242 नम्बरबाट धम्की दिई फिरौती माग्न थालेको खबर प्रहरीकोमा थियो। निजहरूले उक्त नम्बरबाट व्यापारीहरूका परिवारका सदस्यहरूलाई समेत फोन गरी आतंकित पार्ने र फिरौती रकम चाँडै उपलब्ध गराउन दबाब दिइरहेका थिए। व्यापारीहरूलाई रौतहटको गरुडा बजार स्थित आइएमई शाखा मार्फत प्राप्त हुने गरी रकम पठाउन भन्थे उनीहरू। व्यापारीसँग पैसा माग्दा कामेश्वर आफूलाई दाउद इब्राहिमको मान्छे भन्थे। राजनैतिक पार्टीको नाममा आपराधिक धन्दा सञ्चालन गर्ने केही व्यक्ति पक्राउ परे पनि त्यस्ता समूह अझै सक्रिय भइरहेका छन्।
कामेश्वर त पक्राउ परे, तर केही वर्ष अघि प्रहरीले नै सार्वजनिक गरेको सूची अनुसार 100 भन्दा बढी आपराधिक समूहहरू राजनीतिक आवरणमा अपराधमा सक्रिय छन्। कामेश्वर जस्तै अरू पनि अपराधीहरूलाई प्रहरीले आफ्नो निशाना बनाउनुपर्छ, जसबाट राजनीतिक आडमा गरिने अपराध निरुत्साहित होस्। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। बर्दियाकी शिवा हासमीको निधन यतिबेला सर्वत्र चर्चाको विषय बनिरहेको छ। वीर अस्पतालमा उपचारका क्रममा निधन भएकी शिवा हासमीको उमेर जम्मा 16 वर्षको थियो। अस्पतालमा भएको उनको निधन स्वाभाविक थिएन, एउटा क्रूर अपराधको परिणाम थियो। यथार्थमा त्यो हत्या थियो। भारतीय नागरिक बाबु खान, जसलाई शिवा हासमीको ज्यानमा पेट्रोल छर्केर आगो लगाइदिएको आरोप लागेको छ। उनी यति बेला प्रहरीको हिरासतमा छन् र अनुसन्धान जारी नै छ। र पनि विवाह गर्न नमानेका कारण बाबु खानले शिवा हासमीलाई जलाइदिएको यथार्थ पारिवारिक स्रोतबाट पुष्टि भइरहेका छन्। यो महिला हिंसाको उदाहरण मात्रै होइन, बरु क्रूर अपराधको नमुना समेत हो। शरीरको 90% अङ्ग जलेको अवस्थामा काठमाडौँ ल्याइएकी शिवा हास्मीको निधनले फेरि एकपटक समाजको तल्लो तब्कासम्म फैलिएको आपराधिक मानसिकतालाई पुष्टि गरेको छ। प्रहरी नियन्त्रणमा रहेका बाबु खानले किन जलाए शिवालाई? यो घटनाले संकेत गर्छ समाज कतातर्फ जाँदैछ। समाजमा हिंसा रुचाउनेहरू बढ्न थालेका छन्, जसका कारण सामाजिक सुरक्षामा चुनौती आइपरेको छ।
प्रहरी प्रशासन प्रायजसो सांगठनिक अपराध नियन्त्रणमा सक्रिय हुने गरेका छन्। त्यसो त केही आपराधिक समूहले गरेको गतिविधि रोक्न नै चुनौतीपूर्ण बन्दै गएको नेपालमा अन्य घटनाहरूको बारेमा खासै चासो छैन। केही समूहले गर्ने आपराधिक घटनाहरूभन्दा अप्रत्याशित रूपमा समाजमा देखिने केही आपराधिक स्वरूप थप जटिल बन्दै गएको छ। समाजमा बस्ने हरेक व्यक्तिलाई अपराधीको कोटीमा राख्न सकिँदैन, तर त्यही भित्र लुकेर बसेका केही आपराधिक अनुहारले नै समाजलाई आतंकित बनाइरहेको छ। केही अपराधको स्वरूप बदलिएको छ, तर अपराध गर्नेहरू उस्तै छन्। समाजमा लुकेर बसेका ती आपराधिक अनुहारहरू न त प्रशासनले चिन्छ, न त त्यही समाजमा बसेका मान्छेहरूले। जति बेला तिनै आपराधिक अनुहारबाट कसैमा हमला हुन्छ, त्यति बेला समाजमा आतंक फैलिन्छ। त्यही सामाजिक अपराधको एउटा श्रृङ्खला हो शिवा हास्मी हत्या प्रकरण। बर्दिया गुलरियाकी 16 वर्षीय शिवा हास्मीलाई बाबु खान नाम गरेको एक व्यक्तिले बिहे गर्न दबाब दिइरहेको थियो। भारतीय नागरिक बाबु खानसँग बिहे गर्न शिवाले अस्वीकार गरे। उनको त्यो अस्वीकार नै मृत्युको कारण बन्यो। बिहेको प्रस्ताव नमानेपछि बाबु खानले शिवाको परिवारलाई धम्की दिएका थिए।
आएर च्यालेन्ज गर्यो, तैँले बचाउँछस् भने चाहिँ बचा आफ्नो बहिनीले, म चाहिँ के गर्छु भन्ने म अब हेर्छु भन्ने चाहिँ त्यस्तो कुरा गर्यो उसले। अनि हाम्रो चाहिँ त्यस्तो अब के गर्छ होला अब चाहिँ भनेर अनि चाहिँ हामी केही माइन्ड गरेनौँ। अनि फेरि चाहिँ त्यसले बिहानै 6 बजे त्यस्तो घटना गरिदियो।
आफूसँग बिहे गर्न नमाने मार्ने धम्की दिएका बाबु खानले अन्तत शिवामाथि आगो लगाए। विवाहको लागि प्रस्ताव गरेको व्यक्तिको आपराधिक परिचय शिवा र उसका परिवारलाई के थाहा, तर गत शुक्रबार बिहान शिवाका दाजु बिहान घरायसी काममा थिए। शिवा शौचालय गएकी थिइन्। शिवासँग बिहे गर्न नपाएर छटपटिएका बाबु खानले शिवामाथि आक्रमण गर्ने बाटो कुरिरहेको थियो। शुक्रबार बिहान शौचालय गएकी शिवालाई बाबु खानले पेट्रोल छर्किएर आगो लगाइदिए।
मम्मी चिच्याउँदाखेरि हामी उठेर हेरेको त यो पुरा बलिरहेको थियो हजुर। अनि त्यति बेला चाहिँ हामी होपलेस भएर केही नपाएर त्यसमा चाहिँ हाम्रो त्यही पुरानो त्यहाँ खाल्टो थियो भन्नाले त्यहाँ पानी जम्ने, त्यो खाल्टोमाथि पटराहरू राखेको थियो, त्यो पटरा चाहिँ हटाएर त्यहीमा धकालिदिएको त्यसले। अनि त्यो धकाल्ने बेलामा चाहिँ यो ढारको बलमा चाहिँ ढलेर त्यहाँ त्यो ढार त निभिगो, तर माथिबाट चाहिँ अब अगाडिको बलिरहेको थियो, त्यसपछि पछाडिबाट एक बाल्टी पानी ल्याएर निभाएर अनि हामी हस्पिटल लग्यौँ।
आगो लागेर गम्भीर घाइते भएकी शिवालाई उपचारको लागि काठमाडौँ स्थित वीर अस्पताल ल्याइएको थियो। उता घटनाका आरोपी बाबु खान प्रहरीको फन्दामा परिसकेका थिए। बिहे गर्न नमानेको भन्दै जिउँदै आगो लगाउने बाबु खानलाई कानुनी कारबाही गर्न उनको परिवारले माग गरेका छन्।
बाबु खानले त अब सजाय उसले अब जस्तो सबभन्दा मेन त उसले सजाय त ठुलोभन्दा ठुलो सजाय दिनुपर्छ। त सबभन्दा मेन के छ भनेपछि उसको साथमा अरू पनि को को चाहिँ साथी छन्, सबभन्दा चाहिँ उसले बचाउने प्रयास जो जो गरिरहेछन्, किनकि उसले जो उस्काउने मान्छे थिए तिनले नै उसलाई बचाउन कोसिस गरिरहेछन्। भोलि बाइदवे उसको माथि चाहिँ केही कडा पर्यो भने अब चाहिँ पुलिस प्रशासनले चाहिँ ऊमाथि कडाइ गरेपछि उसले हाम्रो नाम पनि लिन्छ भन्ने अब तिनीहरूको पनि सोच होला। अनि तिनले गर्दा अब उनले चाहिँ सबभन्दा पहिला चाहिँ उसले चाहिँ ऊ निर्दोष हो भनेर उसले चाहिँ बचाउने प्रयास जो गरिरहेछन्।
बाबु खान जस्ताले गर्दा नै शिवा हास्मीको ज्यान गएको छ। शिवाको गल्ती यति थियो, उनी जबरजस्ती बिहे गर्न चाहन्नथे, तर समाजमा लुकेर बसेका बाबु खान जस्ता आपराधिक व्यक्तिहरूलाई समाजले चिन्न नसक्दा यस्ता घटना भइरहेका छन्।
र कानुन दुवैले महिला अधिकारको कुरा गरिरहँदा शिवा हास्मी जस्ताको ज्यान गइरहेको छ। शिवाको ज्यानमा आगो लगाउने बाबु खान जस्ता आपराधिक व्यक्तिहरू समाजमा थुप्रै छन्, जो अन्य शिवा हास्मीमाथि आगो लगाउन खोजिरहेका छन्। समाजबाट जबसम्म बाबु खान जस्ताको अन्त्य हुँदैन तबसम्म थुप्रै शिवा हास्मीहरू जल्नेछन्। यस्ता सामाजिक अपराध अन्त्यको लागि प्रशासनको सक्रियता र सामाजिक जनचेतना जरुरी छ।
संगठित अपराध नभए पनि शिवा हास्मीको हत्या एउटा क्रूर घटना हो, जसको अनुसरणले मात्रै पनि अरू शिवाहरू असुरक्षित हुन सक्छन्। आफ्नो स्वार्थ पूरा गर्नका लागि अपराधको यो हदसम्म नाग्ने बाबु खानहरू समाजमा अरू पनि छन्, जसबाट अरू शिवा हास्मीहरूलाई जोगाउन पनि सिङ्गो समाजले ध्यान दिनुपर्ने भएको छ। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। मान्छे त असुरक्षित नै थियो यो सहरमा, तर मान्छेको पकेट पनि सुरक्षित छैन। जहाँ दिनौं मान्छेका पकेट मार्ने काम हुन्छ र पैसा, मोबाइल आदि लुट्ने काम हुन्छ। खास गरी काठमाडौँका विभिन्न रुटमा चल्ने सार्वजनिक सवारी साधनहरू पकेट माराहरूका मुख्य अखडा हुन्। प्रहरीले पछिल्लो समय पाकेट माराहरूको खोजी तीव्र बनाएको छ। पक्राउ परेका अधिकांश पाकेटमारहरूले हालसम्म लाखौं कमाइसकेका छन्। पाकेट मारेरै लाखौं कमाउनेहरू कस्ता छन्, यो हेर्नुहोस्।
नाम हरि घले, ग्रुप लिडर, उमेर 34 वर्ष, स्थायी ठेगाना सिन्धुपाल्चोक जिल्ला चौतारा 8, पेसा पाकेटमार, हालको स्थायी बसोबास क्षेत्र पार्टीमा सँगै पाकेट मारी काम गर्ने राम लामासँग मिली कोठा भाडामा लिई बस्ने गरेको। एउटा व्यक्तिले कतिसम्म पाकेट मार्न सक्छ? 5000, 10,000 वा लाखसम्म। तर त्यो आकलन गलत हुन सक्छ। हरि घले एउटा त्यस्तो पाकेटमार हो जसले विगत 5 वर्षदेखि लगातार चोरी तथा पाकेटमारी कार्यमा संलग्न छन्। उनी एउटा समूहका नाइके हुन्। उनले अहिलेसम्म पाकेट मारेर कति कमाए त्यो सामान्य अनुमानभन्दा बाहिरको छ। उनको अहिलेसम्मको कमाई 60 लाख पुगिसकेको छ, तर त्यो सबै पैसा क्यासिनोमा सकियो। एउटा व्यक्ति जो पाकेट मारेर नै लाखौं कमाउन सक्छ। त्यस्तै यी अर्का पाकेटमार कारसाङ तामाङ, यिनको उमेर 23 वर्ष भयो। ठेगाना काभ्रे जिल्ला कानपुर, हाल ललितपुरका पाटन स्थित सुन्धारामा बस्दै आएका छन्। उनी पेसाले यातायातको कर उठाउने काम गर्ने, त्यति मात्रै उसको परिचय होइन। कारसाङ काठमाडौँमा विगत 2 वर्षदेखि चोरी तथा पाकेटमारी कार्यमा संलग्न रहँदै आएका थिए। उसको पाकेट मार्ने क्षेत्र कोटेश्वर, सातदोबाटो, ग्वारको एरियामा हो। नाम गणेश लामा, उमेर 20 वर्ष, ठेगाना मकवानपुर जिल्ला छतिवन गाविस, वडा नम्बर 3, हाल ललितपुर ग्वारको। पेसा यातायातको कर उठाउने काम गर्ने, तर विगत 1 वर्षदेखि पाकेट मारीमा संलग्न रहँदै आएको थियो। उसको पाकेट मार्ने रुट कोटेश्वर, सातदोबाटो, ग्वारको एरिया थियो। नाम धनबहादुर मोक्तान, उमेर 28 वर्ष, ठेगाना सिन्धुली सिरथली गाविस, वडा नम्बर 9, हाल काठमाडौँ जिल्ला सामाखुसी। काठमाडौँमा नामुद पाकेट मारको सूचीमा रहेका धनबहादुर फ्रुटी खुवाई नगद तथा धनमाल लुट्ने काममा सक्रिय थिए। उसको रुट गौशाला गोंगबु बालाजु एरिया थियो। रत्नबहादुर घिसिङ, उमेर 26 वर्ष, ठेगाना सिन्धुली जिल्ला सिरथली गाविस, वडा नम्बर 9, पेसा फ्रुटी खुवाई नगद तथा धनमाल लुट्ने, हिँड्ने रुट गौशाला गंगबु बालाजु एरिया। यी केही अनुहारहरू हुन् जो राजधानीमा पाकेट मार गर्ने गिरोहका नाइकेहरू।
राजधानीका एकान्तमा बसेर वा भीडभाड भएको सवारी साधनमा पाकेट मार्ने यी अनुहारहरू प्रहरीको फन्दामा परेका छन्। महानगरीय अपराध महाशाखाको चोरी तथा लुटपाट हेर्ने डीएसपी हिमाल श्रेष्ठको टोलीले यी अनुहारहरूलाई पक्राउ गरेको हो। पछिल्लो समय चोरी र लुटपाटका घटनाहरू व्यवसायीकरण बन्दै गएकाले यस्ता आपराधिक घटनाहरू बढिरहेको प्रहरीको भनाइ छ।
व्यक्तिगत जीवनमा भएको मान्छे होस् वा सरकारी जिम्मेवारीमा वा गभर्नेन्सको जिम्मेवारीमा बसेको मान्छे हो, अपराधको जसरी व्यावसायीकरण भएको छ त्यो असाध्यै डरलाग्दो अवस्था हो। र यसमा तपाईँले भने जस्तै यो क्याजुअल अपराधीहरू होइन, त्यो अपराध गरेर समातिसकेपछि फेरि सोसाइटीमा गएपछि उनीहरू त्यही अपराध रिपिट गर्छन्। भन्नुको मतलब के भनेदेखि अपराध चाहे त्यो चोरी होस्, चाहे त्यो लुटपाट होस्, चाहे त्यो डाका होस्, यो चाहिँ प्रोफेसनको रूपमा, व्यवसायको रूपमा विकास भएर गएर अवस्था।
पछिल्लो समय बढिरहेका चोरी र लुटपाटका आपराधिक घटनाहरूले प्रहरीलाई चुनौती मात्रै दिएको छैन, यसले सबैभन्दा असुरक्षित बनाएको छ।
एउटा माध्यमको रूपमा ग्रहण गर्ने पेसागत जमात, पेसागत सङ्ख्या चाहिँ बढेर गएको छ। यो भनेको ल इन्फोर्समेन्टको लागि त च्यालेन्ज हो नै, एज ए होल मुलुकको लागि, एज ए होल टोटल प्रणालीको लागि पनि यो चाहिँ खतरनाक अवस्था हो। त्यसले गर्दा मैले रिपिटेडली भनेको छु कि अपराधको व्यावसायीकरण भएको छ, त्यसले गर्दा हामीले ल इन्फोर्समेन्टलाई मात्रै यसलाई रेस्पोन्सिबल बनाएर यसको समस्या छ।
कुनै ठूला आपराधिक घटनामा मात्रै सक्रिय हुने प्रहरीको लागि गल्ली र टोलमा लुटपाटको लागि सक्रिय हुने गरेका यस्ता समूह सबैभन्दा चुनौतीपूर्ण बन्दै गएको छ।
यिनीहरू त प्रहरीको फन्दामा परे, अझ अरू पनि पाकेटमारहरू सार्वजनिक स्थानहरूमा तपाई हाम्रो पकेट हेर्दै बसेका हुन सक्छन्। सचेत रहनुहोस्। अपराध र अपराधी विरुद्धको खबरदारी क्राइम स्टोरी लिएर अर्को साता पुनः आउनेछौँ। त्यतिन्जेल सुरक्षित रहनुहोला। नमस्ते।